अदालतमा दुर्गा प्रसाईको दाबी, चरी जस्तै मारिन्छु भन्ने थाहा पाएपछि ज्यान जोगाउन भारत भागे। दर्शकबिन, चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शन एकदमै शक्तिशाली थियो। प्रदर्शनका कमान्डर दुर्गा प्रसाई प्रदर्शनकारीलाई उक्साएर सुरक्षाकर्मीमाथि गाडी हुइक्याउँदै बानेश्वर स्थित संसद भवनतर्फ अघि बढे। तीन तहको सुरक्षा घेरा तोडेपछि प्रहरीले गाडी नियन्त्रणमा लिई प्रसाईसहित गाडीमा सवार अन्य प्रदर्शनकारीलाई तिनकुनेतर्फ फर्कायो। थुन्चेक बहसपछि प्रसाईलाई थुनामा पठाउन जिल्ला अदालत काठमाडौँले बिहिबार गरेको आदेशको पूर्णपाठ अनुसार मञ्चमा रहेका रविन्द्र मिश्र, धवल शमशेर राणा, खुसबु ओली लगायतलाई प्रसाईले आक्रोशित पारे। प्रदर्शन हिंसात्मक बनेपछि उनी तिनकुने आइल्यान्डबाट पेरिस डाँडा जाने बाटोतर्फ एउटा घरको अन्डरग्राउन्ड सटरमा लुकेर केही समयपछि गाडीमा फरार भए। सिन्धुलीको बाटो हुँदै नयाँ दिल्ली पुगेर त्यहाँबाट भारतको असममा लुकेर बसेका उनलाई आसाम प्रहरीको सहयोगमा नेपाल ल्याई झापामा पक्राउ गरिएको थियो। उक्त विषयमा जिल्ला अदालत काठमाडौँका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा प्रसाईले आफूलाई इन्काउन्टरको सूचना पाएपछि भारत भागेको बयान गरेका छन्। प्रसाईको बयान अनुसार चैत्र 15मा हुने प्रदर्शनबारे फागुनमा नै राजसंस्था पुनर्स्थापना जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, परिचालन समितिका संयोजक धवल शमशेर राणा, सचिव रविन्द्र मिश्र, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसहित प्रसाई समेतको पहलमा उक्त प्रदर्शन भएको थियो। उक्त प्रदर्शनका लागि धवल शमशेर र रविन्द्र मिश्र लगायतका नेता भक्तपुर स्थित आफ्नो घरमा आई सल्लाह गरेको उनको भनाइरहेको छ। चैत्र 13 गते जिल्ला प्रशासन कार्यालयबाट शान्तिपूर्ण प्रदर्शनका लागि अनुमति समेत लिएकोमा प्रदर्शन अघि नै प्रहरीले कार्यक्रम स्थलमा बल प्रयोग गरेको दावी उनले बयानमा गरेका छन्। उनले प्रहरीलाई मार्ने नियतले गाडी नचलाएको, प्रदर्शन स्थलमा अश्रु ग्यास ढुङ्गा र गोली प्रहार हुनु थालेपछि संयमित भई ज्यान बचाउनका लागि निषेधित क्षेत्रमा सुस्तरी गाडी चलाएर गएको दावी अदालत समक्ष बयानका क्रममा गरेका छन्। काठमाडौँ प्रहरी परिसरका एसपी विश्व अधिकारी र अपिल राज बोहरा र एकजना डिएसपीले आफूहरूलाई तिनकुने प्रदर्शनको स्थानका लागि दिएकोमा उक्त स्थान कति उपयुक्त थियो, प्रजननशील भण्डारको थियो लगायतका विषयमा सुरक्षित समितिले जान्नुपर्नेमा त्यो स्थान दिएको बयान उनले गरेका छन्। तिनकुनेमा पुगेपछि अचानक आफ्नो आँखा पिरो भई पोलेको, आँखा पोलेपछि कार्यक्रम स्थलमा हेर्दा धुवाँ नै धुवाँ देखेको, मानिसहरू भागाभाग भइरहेको, गोली चलेको, मान्छे भुइँमा लड्दै कुद्दै गरेको देखेको तथा छातीमाथि अपरिचित मानिसहरूले बन्दुक ताकेको देखेको दाबी उनले गरेका छन्। त्यसबीच करिब 150 मिटरको दूरीमा पुग्दा आफ्नो कानको छेउबाट गोली गएको र आफू सवार गाडीमा अश्रु ग्यास खसेको पनि उनको भनाइरहेको छ। त्यसपछि कार्यक्रममा घुसपैठ भएको र आफूलाई मार्न पूर्व सूचना पाएको कारण ज्यान बचाउन चालकलाई ओह्राली आफैले गाडी चलाएर सुरक्षित स्थानमा जान खोजेको उनले बताएका छन्। मलाई मार्ने योजना साँचो रहेछ सोची गाडीमा हाम फालेर ड्राइभरलाई ओह्राली आफै गाडी सुरक्षित स्थानतिर लान लाग्दा तिनकुने मोडमा घुम्तीका कारण प्रहरीलाई देखिन कान्तिपुर छेउमा पुगेपछि पुलमा प्रहरीहरू उभिएको देखे बयानमा उनले भनेका छन्। त्यसपछि प्रहरी रहेको स्थानमा गएपछि म सुरक्षित हुन्छु भन्ने सोची ज्यान बचाउन प्रहरी घेराभित्र छिरेको हुँ। उनले केही घाइते नहोस्, कोही घाइते नहोस् भनी गाडीमा हाफ क्लोज ब्रेक लगाउँदै सचेत अवस्थामा गाडी चलाएको पनि दावी गरेका छन्। तर त्यस क्रममा प्रहरीले आफ्नो गाडीमाथि लाठी प्रहार गरी गाडीमा क्षति पुर्याएको बताएका छन्। घेराभित्र सुरक्षित महसुस गरी गएकोमा प्रहरीले नै आफू समक्ष आई मुसुक्क मुस्कुराएर कार्यक्रम स्थलमा जान भनेर आफूलाई मञ्चसम्म पुर्याइदिएको उनको दावी छ। एकजना प्रहरी आई मेरो स्टाफलाई दुर्गा प्रसाईलाई मार्ने योजना छ, पिस्तोल बोकेका मान्छेहरू परिचालित छन् भन्ने सूचना पाएपछि ज्यान जोगाउन मञ्चबाट हामफाली तिनकुने आइल्यान्डबाट पेरिस डाँडातर्फ एक घरको सटरमा लुकेको बयान उनले दिएका छन्। सटरमा लुकेकै अवस्थामा गाडी मगाएको उनको भनाइरहेको छ। म निस्किने समयमा इन्काउन्टर गर्न केपी ओलीकै ठाडो आदेश छ, तँलाई दिनेश अधिकारी चरी बनाउलान्, सुरक्षित हुनु भनेर खबर आएपछि म सो स्थानबाट काठमाडौँ छाडी सिन्धुलीको बाटो हुँदै भारत गएको हुँ बयानमा उनले भनेका छन्। दिल्लीबाट असम गई बसेकोमा 5 जना कानुन व्यवसायी र मानव अधिकारी आयोगको रोहबामा गिरफ्तारी दिन तयार रहेको सन्देश पनि पठाएको उनको भनाइरहेको छ। त्यसैबीच प्रधानमन्त्रीको निर्देशनमा अस्पतालमा खाता रोक्का गरेको श्रीमती र छोरीलाई पक्राउ गर्ने तयारी रहेको जानकारी पाएपछि आफैले आसाम राज्यको इन्फर्मेसन ब्युरोमा सुरक्षित नेपाल पुर्याइदिन भनेर गिरफ्तारी दिएको बयानमा उनले बताएका छन्। आसाम प्रहरीले प्रसाईलाई काकडभिट्टाको सीमामा नेपाल प्रहरीको जिम्मा लगाएको थियो।